कसरी जाउँ दुःखको बेमा। मेन चाहिँ यो आइफोनको चाहिँ अब तपाईहरुलाई पनि यस्तै सामान चाहिएको छ भने शीतल मोबाइल स्वयम्भूमा खबर गर्न सक्नुहुन्छ।
सटर पनि कति घटेर घुतो गरे हो यार। फेस आइडी इस्यु भनिरहेको छ अझै।
डन भयो। काठमाडौँमा बस्थ्यो तर धादिङ आएर छ। त्यस्तो हो गाइज होइन, उहाँले मलाई पीडित भन्नुभयो। 1 2 3 4 डन। अब यो भयो। अब यो प्यानल यो र अनि यो अगाडिको यो ग्लास चेन्ज गर्नु छ, चेन्ज गर्छु। यो डन, यो डन, यो डन, यो डन।
12, 13 र 14 प्रो म्याक्स र 14 प्रोहरूमा यो यसरी यो टेम्परेचरहरूको यो चार्जिङ मान्छेले चाहिँ भित्र सिपियु बनाउनु पर्छ समथिङ भन्छ होइन। यो चाहिँ यस्तो समस्या होइन कि यसको चाहिँ यो चार्जिङ फ्लेक्स हुन्छ नि, यो बोर्ड सर्ट भयो भने यस्तो हुने हो। तपाईँहरूको पनि यस्तै बनाउनु पर्ने छ भने खबर गर्नु होला। ल हेर्नु है, म तपाईँको सेटको लक सेटहरूको डिस्प्ले क्यामेरा ब्याट्री, डिस्प्ले क्यामेरा ब्याट्रीहरू चाहिएको छ भने ओरिजिनल एसेसरिज चार्जिङ फ्लेक्सहरू बिग्रेको छ भने, पछाडि ब्याक प्यानलहरू फुटेको छ भने हामीसँग सम्पर्क गर्नु। न्यू टेक्नोलोजी मैले यस्तो तालले बनाएको छु कि ल हेर्नुहोस् है साथीहरू, तपाईँहरू मोबाइल पसले भए चाहिँ तपाईँहरूलाई काम लाग्न सक्छ। एकदम नयाँ टेक्नोलोजीबाट बनाएको छु। नयाँ डिस्प्लेले एउटा काम गर्दैन होइन। नयाँ डिस्प्ले काम नगर्ने भइसकेपछि मैले नयाँ डिस्प्ले अब है म अन हुँदैछ हेर्दैछु। हेलो
म अघि त्यहाँ गएको थिएँ, मान्छे बोलाएको थिएँ क्या, उसको टाइल मार्बलको एकदम प्रोफेसनल मान्छे लगेर वेस्ट बङ्गाली इन्डियाको
हजुर, वेस्ट बङ्गाल इन्डिया।
त्यहाँको मान्छे लगेर चाहिँ त्यहाँ डिजाइन गर्नु लगाएँ, त्यहाँ अलिकति भनिदिनु लगाएँ, सिकाउनु लगाएँ।
ए
होइन, जान्ने नै केटाहरू हो, जान्ने त त्यो अहिले गर्ने पनि, नजान्ने त जान्दै जान्दैन, नत्र त तपाईँ र मलाई पनि आइहाल्थ्यो होइन।
त्यही त,
अलिअलि त गरेको हो केटाहरूले, तर अझै प्रोफेसनल भन्ने एउटा हुन्छ क्या, एउटा एमबिबिएस र एउटा एमडी हुन्छ क्या डक्टरमा।
त्यो त हुन्छ। ए
एमडीवाला चाहिँ मैले लगिदिएँ, एमडीवाला लगिदिएर अहिले त्यहाँ देखाएर अनि लिएर आएर अनि भर्खर हिँडेँ।
ए ए ए
अब ग्यारेन्टी लिन जानु लागेको। तर हिजो त बाङ्गो भन्दा अस्ति तपाईँ जाँदा त सबै लगाएको त अहिले बाङ्गो पार्नु रहेछ त फेरि।
हो र?
अनि होइन, हिजो होइन अस्तिको दिन म हिँडेँ देखिनँ, अघि अघि बिहान यसो हेर्छु त बाङ्गो बाङ्गो देख्छु, बाङ्गो सबै त
ए ल दाजु, भनेपछि 12 गतेसम्म घर रेडी नहुने हो के हो?
त्यसले चाहिँ अब चल्छ भन्ने खालको रहेछ। त्यो चाहिँ एउटै त हो भन्छ क्या। अब ग्रेनाइट बाङ्गो हुनु र टाइल बाङ्गो हुनु एउटै त हो भाइ, के हो भन्छ।
टायल
हुँदैन भाइ, यो कहाँ त्यसो हुन्छ भनेर अनि फेरि भर्काउन आएँ नि।
अनि भने 12 गते पस्न नपाउने भयो के हो त उसो भए?
हजुर हजुर।
12 गते घरमा पसिँदैन के हो त उसो भए?
त्यो त पहिला त यसो फिनिसिङ त टक्क गरेर अनि अब अहिले ठिक छ, सर्ने हो, सर्नु त सर्ने हो कि, अनि माथि बस्ने हो, तल गर्ने गर्छ नि काम।
ए ल ल ल, ए ल ल दाजु, म एकछिनमा फोन गर्छु तपाईँलाई।
ल।
यहाँ न्यू टेक्नोलोजी छ, म एउटा फोन चलिरहेछ होइन, सबै ठिक छ होइन। टेक्नोलोजी यहाँ न्यू टेक्नोलोजी मोबाइल पसलेहरू चाहिँ आएको छ है। फोन पनि कति आएको हो फेरि, फोन पनि कति आएको। हेलो,
कोट हो साथी, कोट
कोड मेसेज गर्नु नि फेसबुक मेसेन्जरमा,
पढ्दा सिओडी कोट रे हुन्छ।
सिओडी। ल म चेक गर्छु, ल
कति?
म चेक गर्छु र हेर्छु पसलमा गएर।
सिओडी
सिओडी मात्रै हो।
सिओडिई
ल म सब बुझ्छु, अहिले फोन गर्छु, राख्नु।
ल ल ल, मलाई थाहा हुँदैन, म कता कता गएर हुन्छ, घरमा हुन्छ नि, थाहा हुँदैन कि
ल ल ल, सिओडी। यो चाहिँ टेक्नोलोजी देखाउँ भनेको मेरो यहाँ फोन आएर एकदम टेक्नोलोजी है, मोबाइल पसलेहरू सबैले आफ्नो हुन्छ है। इस ल हेर्नुहोस् है, यहाँ चाहिँ दुईवटा फ्लेक्स छ है। एउटा फ्लेक्स चाहिँ यहाँ चाहिँ यो काटेर बनाएको छु मैले, फेरि एकचोटि प्याक गरिसकेँ, फेरि देखाउनलाई मात्रै खोलेर बनाएँ। यो हो यसको कनेक्टर चाहिँ यहाँ छ, यहाँ छ। यस्तो तालले बनाएको छु है साथी। न्यू टेक्नोलोजी सबै काम गर्छ। 10 20। ए न्यू टेक्नोलोजी चार्ज नभएर हो त्यो, यस्तो गरेर नाटक गरेर चाहिँ नयाँ डिस्प्लेमा चार्ज भइदिँदैन होइन। ए चार्ज भयो है। न्यू टेक्नोलोजी चाहिँ यो हो गाइज। ल यो भयो, यो भाग चाहिँ यहाँको भाग चाहिँ काटेको भयो। यो यहाँ यस्तो हुनुपर्ने हो खास, यो चाहिँ काटेको।
अनि यो यतापट्टि यहाँ कनेक्टर यहाँ छ, तैपनि चार्ज हुने सबै थोक हुन्छ। न्यू टेक्नोलोजी ए यहाँ कसेर हिँड्छ न्यू टेक्नोलोजी। अब हिजो डिस्प्ले फेरेर पठाएको हो, काम गरेन होइन। अहिले फ्लेक्स पुरानो फ्लेक्सको चाहिँ यो भयो, यसको भाग यो काटेर हालेको, यो भाग काटेर हालेको। अब साउन्ड आउँछ होला है। चल्यो है।
हुने जस्तो रहेछ।
हुन्छ, म यहाँ अर्कोको स्पिकर निकालेर हाल्दैछु दाइ। सक्यो, अब प्याक गर्दै हो। एकै मिनट, अब सक्यो, प्याक गर्दैछु है।
ल, केही हातमा छैन।
ए अनि उता बुढानीलकण्ठ जाने भन्नुभयो होइन, त्यही भएर हतार गरेको। अब 2 मिनट सक्यो अब।
भएन भने भरे बेलुका फेरि
ए नभएर हुन्छ यसले, नभएर सुखै पाउँदैन नि दाइ।
मैले त हिजो त्यो जलामा फुत्तै मैले त गोजीमा हाल्नु चाहिँ गाह्रो हुँदो रहेछ क्या।
ए
जलामा मात्र बोक्छु क्या मोबाइल नै। के भएर के त्यो भयो हुन त अस्ति त्यो के त्यो सिसा उडेको थियो,
ए ए ए
पर गाउँमै सिसा उडेको थियो। अनि हिजो काठमाडौँ आउँदा त्यत्तिकै बिग्रेछ भनेको। फोन चाहिँ आउँछ, फेरि नम्बर एउटै देख्दैन नि।
अब फोन पनि देख्छ, साउन्ड पनि। डिस्प्ले फेरेर पठाएको के अरे बनाएपछि त साउन्ड नआउने भयो, पहिला त आइरहेको थियो भन्नुभयो होइन
साउन्ड चाहिँ आउने क्या, टिनी फोन चाहिँ फोन आउने,
टिनी। अनि अहिले चाहिँ झन् डिस्प्ले चाहिँ देख्यो नि, फोन नआउने भयो नि त,
अनि डिस्प्ले देख्ने, फोन पनि आउँछ फेरि। अनि त्यो फेसबुकहरू कुनै पनि चल्दैन नि, आवाजै नआउने क्या।
आवाजै नआउने। त्यही त, एउटा समस्या भयो अर्को समस्या भयो गयो नि त फेरि है।
के हो, त्यही भएर विजेश्वरीमा तपाईँको पनि पसल खोल्नु भएछ, राम्रो छ। यहाँ सेन्टर पनि छ नि है।
हजुर दाइ,
किनभने मान्छेहरू आवत जावत गरेर चत्तरा पार्टीदेखि डोल्पोदेखि यही बाटो आउने ठाउँ जग्गा पनि राम्रो छ।
सब्सक्राइब गर्ने।
म त यहाँ कोही बेला टाइम टाइममा मात्र आउँछु क्या काठमाडौँ।
ए हो र, काठमाडौँ
त्यही भएर
साउन्ड आयो। अब
ल thank you, त्यति भयो भने ल।
स्पिकर अर्कोको निकालेर हालिदिएको यो।
नआउँदैको साथीभाइ रहेछ त्यो अङ्कल त भन्दो रहेछ छोरीले। कहिलेबाट चिन्नु पर्छ बहिनी त?
नआङ्ग्रा हामी त पहिल्यै हो, यो लकडाउनभन्दा त 2069 70 171 सालदेखि हो। उता होस्टेलमा के अरे उता। नमस्ते, गुड मर्निङ। यहाँ एउटा फोन यहाँ टेक्नोलोजी भन्ने भएर रहेछ र मैले यहाँ तपाईँहरूलाई खोलेर देखाउँदैछु। ल हेर्नु है, फोन सबै ठिक छ, ओके छ है। यो चाहिँ टेक्नोलोजी एकदम मान्नुपर्छ कसले गरेको हो। यो चाहिँ फोन अब यस्तो ठिक छ है, चलिरहेछ है, चलिरहेछ। यताउता सबै ठिक छ, चार्ज पनि अब चार्ज पनि भइरहेछ। अब म यसलाई चेक गर्छु है कस्तो तालले बनाएको छ है। हेलो गाइस, नमस्ते। तपाईँहरूलाई अब म एउटा सानो जानकारी दिँदैछु होइन। तपाईँहरूले अब आइफोनको अब यति महँगो महँगो हालेर आइफोनहरू फोनहरू किन्नुहुन्छ, अब चार्जरहरू चाहिँ अब कुन युज गर्ने भन्ने अहिले एकदम म्याक्सिमम् प्रब्लम आएको छ आइफोनहरूमा चार्जरले गर्दाखेरि। विशेष गरी आइफोन 15 र 16 प्रो म्याक्सहरूमा कपी चार्जरहरूले चार्ज गर्दाखेरि अनि एकदम प्रब्लम आइरहेको छ होइन। तपाईँहरूलाई अब कुन चार्जर चाहिने युज गर्ने, कस्तो चार्जर युज गर्ने भन्ने कुरा आयो होइन।
तपाईँहरूलाई अब राम्रो सामान चाहिएको छ भने भन्नुहोला, म तपाईँलाई जानकारी दिन्छु। ल हेर्नुहोस् है, अब यो डाटा एउटा डाटा केबल 2500 रुपियाँ पर्छ है। यो सेम यो 2500 रुपियाँ होइन। अब यो पर्छ, यो 2500 भयो भने यो 350 रुपियाँ है। अनि अर्को यो 150 रुपियाँ, ल हेर्नुहोस् है डाटा केबल। अनि अर्को यो 100 रुपियाँ, ल हेर्नुहोस् है। अर्को यो 100 रुपियाँ, यो 250, यो 100 रुपियाँ है डाटा केबल। अनि त्यसपछि अरू कुन कुन भेराइटी छ मैले तपाईँहरूलाई सबैलाई देखाउँ भनेर। अनि अब यो सेटै किन्यो भने यो 350मा आउने चार्जर भयो है। ल अब तपाईँहरूले कतिमा किन्नु भएको छ तपाईँले यो जस्तै 15 प्रो म्याक्स 16 प्रो म्याक्स भनेर आएको छ, तर यो 350मा पाउनुहुन्छ तपाईँले होइन। ताकि अब एउटा यो केबललाई यसलाई मात्रै 2500 रुपियाँ पर्छ ओरिजिनललाई होइन। अब तपाईँले कस्तो चार्जर युज गर्दै हुनुहुन्छ र तपाईँको मोबाइलको लाइफ कति बनाउँदै हुनुहुन्छ भन्ने तपाईँको हातमा कुरा हो। यो पऱ्यो भने 350 रुपियाँ भयो होइन। अब यो 100 रुपियाँ भइहाल्यो, यो 350 रुपियाँ भयो, यो 150को भयो। जस्तै अब ओरिजिनल र डुप्लिकेट चिन्नको लागि चाहिँ तपाईँले अब यो पनि ल 250को, ल हेर्नु त, यो 250को र यो 2500कोमा के डिफ्रेन्स छ ल हेर्नु त। ल तपाईँहरूले त्यही त अब कतिको कतिको कुन चार्जर युज गर्नुहुन्छ तपाईँहरूले। अब महँगो महँगो किन्नुहुन्छ अहिले म्याक्सिमम् यो आइफोन 15 प्रो म्याक्स 16 प्रो म्याक्सहरूमा एकदम प्रब्लम आइरहेछ चार्जरले गर्दाखेरि। तपाईँहरूको चार्जिङ आइसी जान्छ। यो हुन त यो टाइप सी जुन चार्जरले पनि चार्ज हुन्छ यो होइन। अब त्यही त हो। हजुर छैन, ल ल ल हुँदैछ है। अनि त्यसपछि अब यो नर्मल चार्जरले युज गर्दाखेरि तपाईँहरूले जस्तै अब यो चार्जर पाउनुहुन्छ तपाईँले 500मा यस्तो यो चार्जर पाउनुहुन्छ है भने। अब यो केबल नै देखाउन बाँकी छ, यस्तो केबल पनि छ, यो 300 रुपियाँको केबल है, 300 रुपियाँको केबल। अब तपाईँहरूले कुन चाहिँ चार्जर युज गर्ने भनेर देखाउँदैछु है। ल हेर्नु है, यो 200 रुपियाँको भयो, यो 250को भयो। ल हेर्नु, 250को र 2550 2500को एउटै छ, उस्तै उस्तै देखिन्छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, यहाँ के डिफ्रेन्स छ यो 250को, यो 2500को है। ल हेर्नुहोस्, ल हेर्नुहोस् है। त्यही भएर तपाईँले ओरिजिनल र डुप्लिकेट अब चिने जानेको ठाउँमा किन्नु होला। यो 100 रुपियाँको डाटा केबल 100 रुपियाँको पनि आयो। अनि त्यसपछि जस्तै अब यो 150को डाटा केबल पनि अब सेम, ल मान्छेले अब यसैलाई राम्रो भनेर लिइदिएर हुन्छ, बेचिरहेको हुन्छ। त्यही भएर तपाईँले केबल म्याक्सिमम् यो चाहिँ मैले चिनो लगाएर राखेको, यो सबैभन्दा कम्पनीमा पनि बाहिर त अब 3000 3500 पनि बेचिरहेको हुन्छ। र अनि डकको कुरा आयो है, टाउकोमा अब तपाईँले कुन युज गर्ने भन्ने कुरा आयो। जस्तै अब तपाईँले कता गयो, मैले सबै निकालेँ भने सबै एक एक पिस निकालेको थिएँ मैले, कता गएछ है। तपाईँले अब कुन चाहिँ चार्जर, अब सामसुङहरूको तपाईँलाई ओरिजिनल 100% ओरिजिनल अब डक चाहियो भने 1000 पऱ्यो यसलाई। तपाईँहरूलाई सबै एकवटा देखाउँ भनेर म आएको हो होइन, तपाईँ जनहितको लागि जारी हो। जस्तै अब यो डाटा के यो टाउको भयो 300 रुपियाँमा यो डक है, 300 रुपियाँमा आउँछ एडेप्टर है, 300 350, दुईवटा गर्नु यो 500। यस्तो युज नगर्नुहोस् तपाईँहरूले है, नर्मल फोनहरूलाई त भयो होइन। जस्तै आइफोन 15 प्रो म्याक्स र 16 टाइप सी चार्जर लाग्ने छ यस्तो तपाईँले जस्तै यस्तो यस्तो यो चार्जर युज गर्नुभयो भने तपाईँहरूको गयो, त्यो तपाईँहरूको फोन धेरै टिक्दै टिक्दैन, ब्याट्री हेल्थ लुतुतु घट्ने हुन्छ। त्यही भएर तपाईँले पखाउनु म तपाईँहरूले देखाउँदैछु। अब यो नर्मल पावर ब्याङ्कहरू पनि अब पावर ब्याङ्क यो युज गर्नुहोस् तपाईँहरूले एप्पलको लागि। अनि त्यसपछि अब यो म्यागसेफ चार्जर पनि ओरिजिनल युज गर्नुपर्ने हुन्छ तपाईँहरूले। र ओरिजिनल र डुप्लिकेट के फरक छ भनेर ल हेर्नुहोस् त। अब 2500को र 2500को यो 3-4 थरी छ है यहाँ। यो 2500को भयो, यति यो 2500को सिरिज भयो होइन। अनि त्यसपछि यो 200 रुपियाँको, यो 200 रुपियाँको, यो 200को, यो 350को, यो 100 रुपियाँको, यो 300 रुपियाँको, यो 250 को, यो 150 को। तपाईहरुलाई चाहिन्छ भने हामी क्यास अन डेलिभरी गर्छौँ। तपाईले मलाई फलो गर्नुहोला, मेरो युट्युबमा गएर ड्याङ ड्याङ फलो गर्नुहोला। म यो एप्पल सम्बन्धी सम्पूर्ण जानकारी दिइरहेको हुन्छु। र डक चाहिँ तपाईले कुन चाहिँ युज गर्ने भनेर म तपाईलाई देखाउँदैछु हैन। 100% ओरिजिनल डक नै युज गर्नुहोला। ओरिजिनल डक चाहिँ म तपाईहरुलाई देखाउन गइरहेको छु। र अनि ओरिजिनल र डुप्लिकेट कसरी चिन्ने भनेर पनि म तपाईहरुलाई देखाउँदैछु है। तपाईँले कम्तीमा पनि 1000-1500 भन्दा माथिको चार्जर युज गर्नु पर्यो। हेलो हेलो, नमस्ते नमस्ते सबैजनालाई नमस्ते, तपाईँहरू सबैजनालाई नमस्ते। म तपाईँहरूलाई यो डाटा केबल अब कुन चाहिँ हुन्छ नि केबल कस्तो सस्तो राम्रो भन्ने अब उस्तै उस्तै हुन्छ। अब कुनैलाई अब 200-100 रुपियाँमा पाइन्छ। जस्तै अब यो 100 रुपियाँको डाटा केबल तपाईँले कतिमा किन्दै हुनुहुन्छ भन्नु होला। यस्तो 100 रुपियाँको डाटा केबल युज नगर्नु, मैले तपाईँहरूलाई देखाउनको लागि मात्रै निकालेको हो होइन। अनि तपाईँले मिनिमम यो 250 रुपियाँको चार्जर युज गर्नुपर्ने हुन्छ है। 250 रुपियाँको 300-400 सम्म पर्ला त्यो पनि दिँदा। र सबैभन्दा सेटको आउने चाहिँ यो हो है। हामीले यहाँ 2500 बेच्छौँ। तपाईँलाई चाहिन्छ भने भन्नु होला। ल हेर्नुहोस् है, अब यो 250 को यो 2500 कोमा के डिफ्रेन्स छ ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, हेर्नुहोस् है। अनि अर्को 150 को पनि हेरौँ है, 150 को पनि हेर्नुहोस् त के डिफ्रेन्स छ। ल हेर्नुहोस् है के डिफ्रेन्स छ, 150, 250 र 2500 को। अनि अर्को 100 रुपियाँको पनि चार्जर डाटा केबल आउँछ है, 100 रुपियाँको पनि आयो यस्तो, यो 100 रुपियाँको यो पनि आयो। तपाईँले त्यही भएर ओरिजिनल र डुप्लिकेट कसरी चिन्नु होला। र अब चाहिन्छ भने ट्याक्क गर्नु होला मेरो युट्युब। नमस्ते साथीहरू, तपाईँहरूको लागि अब फोनको लागि कस्तो चार्जर युज गर्ने चेक गर्ने भनेर म तपाईँहरूलाई विभिन्न जानकारी दिन्छु। जस्तै तपाईँहरूले यो लगभग यो 15 प्रो म्याक्स 15बाट मासतिरलाई चाहिँ जस्तो पाए त्यस्तै चार्जरले फोन चार्ज गर्नुभयो भने तपाईँहरूको चार्जिङ आइसी 100% जान थालेको छ अहिले नयाँ अपडेट आमा। त्यही भएर तपाईँहरूलाई म चार्जर सम्बन्धी जानकारी दिन्छु। तपाईँले चार्ज गर्दाखेरि यो 100 रुपियाँको, 250 को, अनि त्यसपछि 250 को, अनि कता गयो अर्को, यो 2500 को। ल हेर्नुहोस् है, उस्तै उस्तै जस्तो देखिन्छ। 250, 100 रुपियाँ, 2500 को चार्जर। त्यही भएर तपाईँहरूले कुन कुन चार्जर युज गर्ने बेलामा ध्यान दिनु होला। यो ओरिजिनल र डुप्लिकेट उस्तै उस्तै जस्तो देखिन्छ। यो ठुलो छ, यो सानो छ। तपाईँहरूलाई चाहिन्छ भने मेरो युट्युब च्यानलमा मैले सबै राखेको छु, त्यही भएर मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथीहरू नमस्ते सबैजना, तपाईँहरूलाई आइफोनको ओरिजिनल 100% ओरिजिनल केबल चाहिएको छ भने हामीलाई सम्पर्क गर्नुहोला होइन। यसको चाहिँ अब यो 2500 हो होइन। ल हेर्नुहोस् है केबल, यसको 2500, 2500, यसको 250, अनि त्यसपछि यसको 150 को है। ल हेर्नुहोस् है, यो 2500 को यो भयो, अनि त्यसपछि 250 को यो भयो। नमस्ते साथीहरू, तपाईँको यो आइफोन 12 के गरे यो आइफोन 12, 13 र 14 प्रो म्याक्स र 14 प्रोहरूमा यो यसरी यो टेम्परेचर आइफोन 8 to net भनेर यस्तो आइरहेको हुन्छ। बेला बेला आउने बेला बेला जाने भयो भने चाहिँ तपाईँहरूको यो चार्जिङ मान्छेले चाहिँ भित्र सिपियु बनाउनु पर्छ समथिङ भन्छ होइन। यो चाहिँ यस्तो समस्या होइन कि, यसको चाहिँ यो चार्जिङ फ्लेक्स हुन्छ नि, यो बोर्ड सर्ट भयो भने यस्तो हुने हो। तपाईँहरूको पनि यस्तै बनाउनु पर्ने छ भने खबर गर्नु होला। ल हेर्नु है, म तपाईँहरूको आँखा अगाडि हटाइदिन्छु यो। ल एकचोटि अफ गरेँ है मैले, यो यसरी अफ गरेँ। अफ गरेर अनि त्यसपछि अब यो इयरफोनको के अरे चार्जरको कनेक्टर यो फुत्काइदिएँ। ल हेर हेर्नुहोस् है, यो फुत्काइदिएपछि अब यो अब अन गर्छ है। अब अन गरेपछि चार्जिङ टेम्परेचर भने हट्छ। अन हुन एकछिन टाइम लागिरहेछ। तपाईँहरूको पनि यस्तै यस्तै समस्या छ भने ल अब हट्यो है, ल अब हट्यो। यस्तो हो, तपाईँहरूको पनि यस्तै यस्तै समस्या छ भने ल्याउनुलाई यो चार्जिङ फ्लेक्स फेर्नुपर्छ। यसको चाहिँ अब प्राइस म इनबक्समा भन्छु, यहाँ ट्याक्क लाइभमा भन्न मिलेन होइन। अब यो चाहिँ आइसी साइसी बिग्रेर हुने होइन है साथीहरू, यो चाहिँ अब यो फ्लेक्स हुन्छ नि, यो फ्लेक्स छुट्याइदिएपछि भएको हो।
अनि अब यो फ्लेक्स छुट्याइदिएपछि हुन्छ। यो चाहिँ चार्जिङ फ्लेक्सै हो, यो पुरै फ्लेक्सै चेन्ज गर्नुपर्छ। लगभग तपाईँको 1000देखि 3000को बिचमा हुन्छ है, अब फोन हेरेर हुन्छ यो चाहिँ। अब यो कुनै मैले सफा गरेर हुन्छ कि भनेर सफा गरेँ, भएन, तर यो चार्जिङ फ्लेक्सै चेन्ज गर्नुपर्छ गाइज। तपाईँहरूको पनि यस्तै यस्तै समस्या छ भने बनाउनु होला। अनि यस्तो आइफोनहरू लक छ भने पनि लिएर आउनु होला। अब ब्याट्टा ब्याट्टा खोल्छ, डिस्प्ले ओरिजिनल जेन्युन डिस्प्लेहरू पनि चाहिन्छ। जस्तै अब तपाईँको फोनको यो अब ग्लास एकदम ठिक छ, यो फोन ठिक छ, अनि यो टच ग्लास मात्रै चेन्ज गर्नुपर्छ भने पनि आइफोनको ओरिजिनल सामानहरू हामी चेन्ज गर्छौँ। एप्पल वाचको घडीहरू पनि बनाउनु पर्ने छ भने ल्याउनु होला, आउन सक्नुहुन्छ। तपाईँहरूमा एकदम हामी जेन्युन पार्ट्स गर्छौँ, बनाउँछौँ। तपाईँहरूलाई कुनै पनि समस्या छ भने मोबाइलको सफ्टवेयर हार्डवेयर कुनै पनि समस्या छ, जस्तै अब यसलाई हेर्नुहोस् है, यो अब मजाले चल्यो, चार्जिङ टेम्परेचर भनेर आउँदैन। यो चाहिँ अब मान्छेले चाहिँ अब यो बोर्ड रिपेयर गर्नुपर्छ भन्छ, तपाईँलाई ब्याट्री अनि जस्तै अब क्यामेराहरू चाहियो भने ल हेर्नुहोस् है, मसँग क्यामेराहरू बोर्ड ब्याट्रीहरू सबै आइफोनको ओरिजिनल सामानहरू टनाटन छ। तपाईँहरूलाई चाहिन्छ भने आउन सक्नुहुन्छ। स्वयम्भू विजेश्वरी गीता माता स्कुलसँगै छ मेरो पसल। यो आइफोनको ओरिजिनल डिस्प्लेहरू छ र हामी सेटकै चाहियो भने पनि तपाईँहरूलाई एलाबाल गराउन सक्छौँ। र अनि तपाईँहरूको कुनै पनि फोनहरू बनाउनु पऱ्यो भने, ल्यापटप मोबाइल बनाउनु पऱ्यो भने हामीलाई सम्झन सक्नुहुन्छ। अनि एप्पल वाचहरू पनि समस्या छ भने गर्नु सक्छ। एयरबड्सहरूको अब ब्याट्री टिक्दैन भने, साउन्ड त पहिला जस्तो छ त्यस्तै नै हो, अब ब्याट्री टिक्दैन भने यताउता बनाउनु पर्छ भने आउन सक्नुहुन्छ तपाईँहरू। यही नै हो साथीहरू, मैले अब यही नै। नमस्ते, मेरो नाम सबिन श्रेष्ठ। मेरो युट्युब र टिकटकमा फलो गर्नुहोला, फलो गरेर आउनुहोला। तपाईँहरूलाई म कुनै पनि सामान एकदम जेन्युन 100%, हामी 20औँ वर्ष पुरानो टेक्निसियन हो, त्यही भएर तपाईँहरूलाई बनाउन कुनै पनि बनाउनु पर्ने छ भने, यताउता छ भने हामीसँग पुरानो सामानहरू जेन्युन सामानहरू पाइन्छ, आउन सक्नुहुन्छ। ओ फोन आयो है कोही बेला, एकछिन है गाइज म। हेलो, हजुर हजुर,
दाइ, मेरो फोनमा चाहिँ सानो कालो दाग आएको थियो आफै, त्यो हटाउनु मिल्छ?
कुन फोन हो?
OnePlus 9 प्रोमा।
ओहो, OnePlus 9 प्रोको चाहिँ अहिले फ्लेक्स छैन, अब केही दिनपछि खबर गर्नु न है।
ए कति पर्ला फोन बनाउनु पऱ्यो भने?
अब कति पर्ला भन्दा नि अब फ्लेक्स आउनु पऱ्यो, त्यही हो।
अनि तपाईँले।